लास्सो साथीहरू, तपाईँलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope तपाईँ सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै नै छु र बिहान बिहान आज 5 बजे उठेर साथीहरू यति धेरै काम गरेँ नि त, लुगा सुगा चिटिक्क बनाएर धोएँ होइन। त्यसपछि अनि अहिले चाहिँ म कफी खानलाई चाहिँ होस्टेल जान लागेको है साथीहरू। आज मेरो छुट्टी थियो अनि बिहानको 7 बजिसकेको थियो। अनि टक्क लगाएर टिकटक बनाउनलाई मैले डिम्बल पनि बोकेर हिँडेको थिएँ, किनभने आज अब छुट्टी थियो नि त मेरी क्रिसमसको। अनि लेडीले बिहान बिहान कफी खान आउनु दाइ भन्न थाल्यो। अनि त्यसपछि ल ठिक छ म आउँछु, त त्यहाँ होस्टेल तल झर्दै गर भन्यो। अनि त्यसपछि म पनि होस्टेल पुगेँ। अनि होस्टेल पुगिसकेपछि लेडीले साइकल लगाएर ऊ पर राखेको छ। यो चाहिँ हाम्रो होस्टेल हो साथीहरू। अनि त्यसै चाहिँ अब यो पर क्यान्टिन गएर कफी सफी अर्डर गरेँ, कफी सफी खान थालेँ होइन, मजाले दाजुभाइ दुईजना। अनि फेरि टिकटक बनाउनु पऱ्यो नि त, फेरि टिकटक स्टार हो भन्न त मिल्दैन, अब हल्का रहर लाग्छ साथीहरू, के गर्नु। टिकटक सिकटक बनाएँ, यताउता गरेँ। अनि त्यसपछि अनि होस्टेललाई बाइबाई गरेर म रुम जान लागेको त लेडे फेरि दाइ कपाल काट्नु पऱ्यो भने यता कपाल काट्नुतिर आएको थिएँ, म पनि अब सँगसँगै आएँ। एकछिन बस्नु दाइ भन्यो, किन रहेछ भने त त्यसका बाजे कपाल काट्ने पैसा लिएर आएको रहेछ, मलाई 15 रुपियाँ ठगिहाल्यो स्याटले। अनि लेडे रुम के होस्टेलतिर गएँ, म चाहिँ रुमतिर आएँ होइन। अनि चाहिँ हाम्रो रुममा अगाडि यस्तो दामी हेर्नु नि साथीहरू, गुलाबको फुल मजाले फुल्दै आउँछ। अनि खानामा चाहिँ के बनाउनु भन्दाखेरि साग बनाउनु पऱ्यो भन्ने विचार गरेको साथीहरू। सागसँग ट्याक्क कोलभेडाको अचार टिमुर हालेर बनाउनु पऱ्यो भन्ने विचार गरेँ। अनि अघि चाहिँ मैले किन त्यो भिडियो खाना पकाएको भिडियोहरू चाहिँ किन बनाएन भने मेरो मोबाइलमा चाहिँ ब्याट्री सकिएको थियो। साग अनि अचार अनि अन्डा सन्डा फ्राई गरेर चाहिँ गम कि गम खान थालेँ साथीहरू। यस्तो मिठो भएको थियो कि कुरै छोडौँ न अब साथीहरू, के गर्नु अब खानासाना खाए चाहिँ भाँडा धुनु पऱ्यो साथीहरू। आमा तिमीलाई मात्र होइन कि बुहारीको खाँचो, यहाँ मलाई पनि खाँचो छ नि, के खानासाना पकायो भाँडा धुने मान्छे छैन, गाह्रो छ। खानासाना खाइसकेपछि एकछिन आराम गरेँ साथीहरू, अनि आराम गरेर बसेँ होइन। त्यसपछि अनि उठेर यसो अब रुमसुम सफा गर्नु पऱ्यो भनेर फाइन साइन खोलेर फाइनहरूको पुरा धुलोहरू मजाले उ गरेँ। अनि 3:30 भयो, 3:30 भइसकेको थियो है। अनि त्यसपछि कालेले कल गर्दा हुक्का खान जाउँ न त भन्न थाल्यो। अनि त्यसपछि म पक्का म पनि आउँछु भनेर म गएँ होस्टेलतिर। अनि कालेलाई होस्टेलबाट मैले चाहिँ सँगै दाजुभाइ गएँ नानाको होटलतिर। अनि नानाको होटल गएको त यस्तो दामी डेकोरेसन छ कि नानाको होटलमा यो लुङ्गुरहरू मजाले टाँगिएको छ नि त। अनि हाम्रो चाहिँ हुक्का पनि आइपुग्यो। अनि मजाले दाजुभाइ दुईजना बसेर हुक्का ताने, आनन्दले गफसफ गरेँ बसेँ होइन। अनि यहाँ फेरि छुट्टै रमाइलो छ क्या आज, खै अब के पार्टी हो के हो, सम्धीहरूको खुब खतरा डान्स चलिरहेको थियो। अनि हामीले चटपटहरू अनि केटाहरूले बियर सियर पनि तन्काए। आज छुट्टी हो नि त, हल्का फुल्का मनाउनु पऱ्यो नि त। अनि केटाहरू कहाँ गयो भनेको त यहाँ पुल हानिरहेको छ। अब ल म उता बसिरहेको थिएँ, यिनीहरू यहाँ आएर पुल हानिरहेको छ। ल तिमीहरू पुल हान्दै गरे, म चाहिँ गएँ केटा हो भनेर चाहिँ रुमतिर चल्देँ। अनि रुममा पनि म आइपुगेँ। अनि आजको लागि चाहिँ यति नै साथीहरू। अब के कस्तो हुन्छ सबैजनाले कमेन्ट गरिदिनु अनि सबैजनाले माया देखाइदिनु होला। अब आज चाहिँ यति नै, बाबाई, भेटौँला नयाँ मिनी भ्लगमा।